आज एकजना विद्यार्थी जसले 3 वर्षको सिटिइभिटीको कोर्स पढ्नु भएको थियो र उहाँको 1 वर्षको टपअप कोर्समा भिसा लागिसकेको छ। सो उहाँको नाम के हो, उहाँलाई आज कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सो मिस्टर सुरज बहादुर पालको भिसा लागिसकेको छ। सो उहाँको भिसा उहाँलाई म दिन चाहन्छु, जुन चाहिँ अब पेपर भिसा युकेको हुन्छ अब। So this is your visa. So तपाईँको चाहिँ आज भिसा लाग्दै गर्दाखेरि कति धेरै खुसी हुनुहुन्छ?
आज खुसी नै छु म। धनञ्जय सरले धेरै असिस्ट गरिदिनु भयो। म चाहिँ पहिला तिन चारवटा कन्सल्टेन्सीहरू भिजिट गरिसकेको थिएँ। यो कन्सल्टेन्सीमा चाहिँ धनञ्जय सरको कुरा र कन्सल्टेन्सीको कामले चाहिँ हल्का कम्फर्टेबल भएर म यहीँदेखि एप्लाई गरेको थिएँ।
सो तपाईँको चाहिँ नाम के हो, कहाँबाट बिलोङ्स गर्नुहुन्छ तपाईँ चाहिँ?
मेरो नाम चाहिँ सुरज बहादुर पाल हो। म चाहिँ दार्चुलाबाट।
सो तपाईँ दार्चुलाबाट हुनुहुन्छ र तपाईँ चाहिँ हाम्रो कन्सल्टेन्सीमा आउनुभयो र एप्लाई गर्नुभयो। सो तपाईँको कोर्सको नाम के हो र के पढ्नु भएको थियो पहिला र आइएलटिएस पिटिई तपाईँले गर्नु भएको थियो कि थिएन?
आइएल्टिएस पिटिई मैले गरेको थिइनँ। मैले पहिला पढेको भनेको चाहिँ 3 वर्षको डिप्लोमा एचईमा गरेको। अनि म अहिले चाहिँ UK BSc Honours Health and Care top-up कोर्समा जान लाग्यो।
सो तपाईँले यो कोर्समा एप्लाई गर्दाखेरि 40 डेजमा तपाईँको भिसा लागिसकेको छ। कति दिन टोटल टाइम लाग्यो भिसा एप्लाई गर्दाखेरि आजसम्ममा?
1 मन्थभित्र भयो होला लगभग मेरो सबै कामहरू।
सो 40 डेज पनि उहाँको लागेन, जस्तो लगभग तपाईँको 30 to 35, 36 डेजमा सबै काम उहाँको सकिसक्यो र तपाईँको सेप्टेम्बर इन्टेकको, राइट?
हजुर।
सो आज तपाईँको भिसा लागिसकेको छ। सो जो विद्यार्थी दार्चुलाबाट हुनुहुन्छ, नेपालगञ्जबाट हुनुहुन्छ, धनगढीबाट हुनुहुन्छ र नेपालको जुनसुकै ठाउँबाट तपाईँले जुन चिनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सो त्यस्तो विद्यार्थी जसले सिटिइभिटी ल्याब टेक्निसियन, नर्सहरू पढेको छ, मेडिसिनहरू पढेको छ, होइन, डेन्टलहरू पढेको छ, त्यस्तो विद्यार्थीले के भन्न चाहनुहुन्छ?
देखि एप्लाई गऱ्यो भने चाहिँ हल्का सजिलो हुन्छ, असिस्ट पनि धेरै राम्रोसँग गरिदिनुहुन्छ। यहाँ इन्टरभ्यूको लागि प्रिपरेसन गराउने सर पनि राम्रो हुनुहुन्छ।
सो ओभरअल हाम्रो टिम, हाम्रो कन्सल्टेन्सी तपाईँलाई ठिकै लाग्यो?
हजुर, ठिकै भन्दा नि धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। सो अब तपाईँको फ्लाइट क्लास कहिलेबाट छ र कहिले फ्लाइट छ तपाईँको, के छ?
मेरो फ्लाइट चाहिँ स्टिल बुक गरेको छैन मैले। क्लासहरू चाहिँ मेरो सेप्टेम्बर 8देखि स्टार्ट हुन्छ।
सेप्टेम्बर 8बाट तपाईँको क्लास स्टार्ट छ। सो तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै thank you, हामीलाई ट्रस्ट गर्नुभयो र तपाईँको चाहिँ भिसा लागिसक्यो। सो धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू पनि सुरज बहादुर पाल जस्तै सिटिइभिटी ल्याब टेक्निसियन, मेडिसिनहरू, तपाईँको चाहिँ नर्सिङहरू पढ्नु भएको छ, मेडिसिनहरू, डेन्टल हाइजिनिस्टहरू पनि पढ्नु भएको छ र उहाँ जस्तै 3 वर्षको कोर्स नेपालमा पढ्नु भएको छ र 1 वर्षको कोर्स ब्याचलर डिग्री युकेमा पढ्न चाहनुहुन्छ, त्यो पनि आइएलटिएस र पिटिई नगरिकन। धनञ्जय स्टडी अब्रोड नामै काफी छ। स्क्रिनको बायोमा नम्बर दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँको मेसेज विदिन अ मिनटमा हामी तपाईँलाई रिप्लाई दिन्छौँ। Thank you very much.